नमस्कार, म शीतल पाण्डे। हामी उज्यालो भएदेखि अँध्यारो हुँदाखेरिसम्मका हरेक गतिविधिमा कानुन प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा जोडिएको हुन्छ। हाम्रो देशमा लागू भएका कानुनहरू हामीले जानकारी राख्नुपर्दछ र सरकारले यो बारेमा जानकारी दिनु सरकारको दायित्व पनि हो। तर हाम्रो जस्तो अविकसित मुलुकमा यो नभइरहेको र मैले कानुन नजानेको कारणले गर्दा गल्ती भयो भन्ने धेरै मानिसहरूको गुनासो देख्न पाइन्छ। तसर्थ तपाईँको कानुन तपाईँले जान्नुपर्छ, अर्थात् नो your ल। तपाईँले तपाईँको कानुन जान्नुहोस् र तपाईँको जीवनस्तरलाई माथि उकास्नुहोस्, अर्थात् तपाईँको कानुन जानेर तपाईँले आफ्नो जीवनलाई सुन्दर बनाउनुहोस्, समुन्नत बनाउनुहोस् भन्नका लागि हामीले यहाँको दैनिक जीवनमा प्रयोग हुने कानुनको जानकारी सम्बन्धमा कार्यक्रम लिएर उपस्थित भएका छौँ। आजको एपिसोडको विषय छ करणी सम्बन्धी कसुर। पछिल्लो समयमा धेरै अपराधहरू भइरहेका छन्, त्यो चाहिँ जबरजस्ती करणी सम्बन्धी अपराधहरू, विशेष गरी बालिकालाई चाहिँ अपहरण गर्ने, करणी गर्ने, मार्ने लगायतका अपराधहरू भइरहेका छन्। यहाँ मेरो अधिकार यो भन्ने भन्दा पनि मेरो कर्तव्य के हो भन्ने कुरा जानकारी नहुँदाखेरि पनि यस्ता दुर्घटना भएका हुन् भन्ने हाम्रो बुझाइरहेको छ। तसर्थ आम मानिसहरू, आम व्यक्तित्वहरू जसले कानुनको बारेमा जानकारी राख्नुपर्दछ, उहाँहरूको लागि, सम्पूर्णको लागि यो कार्यक्रम हो। कृपया यी कानुनका बुँदाहरूलाई ख्याल गरेर आफ्नो जीवनलाई चाहिँ अगाडि बढाउनुहोला। आजको एपिसोडमा करणी सम्बन्धी कसुर लिएर उपस्थित भएका छौँ। यदि कुनै महिलालाई मञ्जुरी नलिई करणी गरेमा वा मञ्जुरी लिए पनि 18 वर्षभन्दा कम उमेरको बालिकालाई करणी गरेको अवस्थामा जबरजस्ती करणी गरेको मानिन्छ कानुनत। यदि 10 वर्षभन्दा कम उमेरकी बालिका रहेछ भने र पूर्ण अशक्त अपाङ्गता भएका र आमा 70 वर्षभन्दा बढी उमेरका आमाहरूलाई करणी गरेमा जन्मकैद हुने व्यवस्था छ। त्यसैगरी 10 वर्ष वा बढी 14 वर्षभन्दा कम उमेरका बालिकाहरूलाई जबरजस्ती करणी गरेमा 18 वर्षदेखि 20 वर्षसम्मको कैद सजाय हुने कानुनी व्यवस्था रहेको छ। 14 वर्ष वा 14 वर्षभन्दा बढी 16 वर्षसम्मका उमेरकालाई करणी गरेमा 12 वर्षदेखि 14 वर्षसम्म कैद सजाय हुने व्यवस्था नेपालको कानुनमा रहेको छ। त्यसैगरी 16 वर्ष वा बढी 18 वर्षभन्दा कम उमेरका बालिकालाई करणी गरेमा 10 देखि 12 वर्षसम्मको सजाय हुने व्यवस्था छ। त्यसैगरी 18 वर्षभन्दा बढी उमेरका महिलालाई करणी गरेमा 7 वर्षदेखि 10 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। र पछिल्लो समयमा कानुन संशोधन भएर श्रीमान श्रीमती बीचमा भएको असहमतिको सम्बन्धलाई पनि करणीको क्याटेगोरिजमा राखेको छ र वैवाहिक जबरजस्ती करणीको नाम दिएको छ। त्यसलाई वैवाहिक जबरजस्ती करणी गरेको कसुरमा, त्यस्तो कसुरमा 5 वर्षसम्म कैद हुने व्यवस्था रहेको छ। र अर्को छ हाडनातामा करणी। हाडनाता करणी भएको अवस्थामा पनि त्यसलाई चाहिँ जबरजस्ती करणी मानिएको छ। हाडनाता करणी भनेको माता पितातर्फका आफ्नो रगतभित्रका हाडभित्रका नातालाई भनिन्छ। र चलिआएको परम्परा अनुसार विवाह गर्न नहुने नाताको व्यक्ति हो भन्ने जानी जानी त्यस्तो व्यक्तिसँग करणी लिनु दिनु हुँदैन भन्ने कानुनले व्यवस्था गरेको छ र यसलाई क्याटेगराइज गरेको छ, यसलाई वर्गीकरण गरेको छ। कस्तो कस्तो अवस्थामा हाडनाता करणीभित्र, हाडनाता हुनेभित्र करणी भयो भने त्यसमा चाहिँ सजाय हुन्छ भन्ने कुरा चाहिँ व्यवस्था भएको छ। जन्माउने आमा छोरा वा बाबु छोरी बीचको सम्बन्ध भएको रहेछ भने, त्यस्तो करणी भएको रहेछ भने जन्म कैदको व्यवस्था छ। सौतेनी आमा छोरा, बाबु छोरी, सहोदर दिदी भाइ वा दाजु बहिनी, एकै हाँगाको ससुरा बुहारी, बाजे नातिनी वा पनातिनी, जेठाजु र भाइ बुहारी वा देवर भाउजूको करणीमा 4 वर्षदेखि 10 वर्षसम्म कैद र 40,000 देखि 1 लाखसम्म जरिवाना हुन्छ। एकै हाँगाको 3 पुस्तासम्मको बजै, नाति वा पनाति, एकै हाँगाको ठुलो बाबु, ठुलो काका, काका भतिजी, भतिजो ठुली आमा वा काकी ससुरो, भतिजी बुहारी, साखै मामा भान्जी वा भानिज माइजू, आमातर्फका ठुली आमा वा सानी आमा र छोरा र सासू र ज्वाइँको करणीमा 3 वर्षदेखि 6 वर्षसम्म कैद र 30,000 देखि 60,000सम्म जरिवाना हुन्छ। त्यसैगरी थुनामा रहेको व्यक्तिलाई सरकारी कर्मचारीले करणी गरेमा वा गर्न लगाएमा 3 वर्षसम्म कैद त्यस्तो सरकारी कर्मचारीलाई हुने कानुनी व्यवस्था छ। आफ्नो संरक्षण र सुरक्षामा रहेको व्यक्तिसँग करणी गर्न हुँदैन, यदि त्यस्तो गरेमा 3 वर्षसम्म कैद हुन्छ। यदि सरकारी वा निजी कार्यालयमा कार्यरत कर्मचारीलाई त्यस्तो कार्यालयको कर्मचारीले करणी गरेमा वा गर्न लगाएमा 4 वर्षसम्म कैद र 40,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। त्यसैगरी यौन दुर्व्यवहार गरेमा पनि त्यसलाई चाहिँ कसुर मानेको छ। यस्तो कसुर गरेमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुन्छ र बाल यौन दुर्व्यवहार गरेमा पनि त्यस्तो कसुरमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुन्छ। त्यसैगरी पशु करणीमा पनि सजायको व्यवस्था छ नेपालको कानुन अनुसार। गाईको करणी गरे वा गराएमा 2 वर्षसम्म कैद र 20,000 जरिवाना हुन्छ र अन्य पशु करणी गरेमा 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना हुन्छ। हाडनाता र पशु करणी बाहेक अन्य करणीमा क्षति, हाडनाता र पशु करणी बाहेक अन्य करणीमा क्षतिपूर्ति भराइदिनु पर्नेछ र मुद्दा गर्नका लागि हदम्यादको व्यवस्था पनि कानुनमा स्पष्ट छ। हाडनाता करणीमा जहिले सुकै मुद्दा गर्नका लागि हदम्याद रहेको हुन्छ। अन्यमा 3 महिनाभित्र उजुरी गरिसक्नुपर्छ। थुना, अपहरण, शरीर बन्धकको अवस्थामा मुक्ति पाएको मितिले 3 महिनाभित्र प्रहरीलाई सूचना गरिसक्नुपर्छ। यस प्रकार करणी सम्बन्धी अपराधलाई मुलुकी अपराध संहिता 2074 ले निकै दण्डनीय व्यवस्था गरेको छ। तसर्थ हाम्रो वरिपरि यदि कसैले करणी गरेको छ र करणी भइरहेको छ भन्ने कुरा जानकारी पायो भने पनि हामी जो कसैले प्रहरीलाई सूचना दिनुपर्छ र तत्काल त्यसलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनको लागि हरेक व्यक्तिको, नागरिकको कर्तव्य हुन्छ। यदि तपाईँ हामीले कसैलाई त्यस्तो खालको घटना घट्दै रहेको छ भन्ने थाहा पाएमा मेरो मान्छे होइन भनेर नजरअन्दाज गर्न मिल्दैन। त्यो हरेक व्यक्तिको, हरेक नेपाली नागरिकको कर्तव्य हुन्छ कि प्रहरीलाई जानकारी दिएर त्यो दुर्घटना हुनबाट जोगाउनु पर्ने अथवा थप दुर्घटना हुनका लागि, थप घटना घट्नका लागि चाहिँ जोगाउनु पर्ने हुन्छ। आजको यो एपिसोड जबरजस्ती करणी सम्बन्धी कानुनी व्यवस्था यति नै। यहाँलाई धन्यवाद। नमस्कार।